धरानमा हर्का सम्पाङकोमा गएर चाहिँ सलाम गर्नु पनि तयार, पैसा दिनु पनि तयार, यहाँ पनि किताब किनिदिनु पनि तयार, खाने बस्ने बन्दोबस्त मिलाइदिनु पनि तयार।
एक पैसा दिँदैन त्यसले चाहिँ विरोध गर्छ।
हजुर।
नेपाल सरकारले एक पैसा पनि दिएको छैन बरालाई।
13वटा किताब यत्रो किताबको थाक किन्नु भएको छ, के का लागि किन्नु भएको छ यो?
म 5टा पठाउँछु यो बुकहरू अलिकति पढ्ने स्टुडेन्टहरूलाई, बाँकी एउटा म आफै राख्छु।
हजुर हजुर
त्यो चाहिँ मान्छेलाई मैले यहाँ भेटेको भए मैले जवाब दिन्थेँ कि के दिन्थेँ मलाई थाहा छैन, त्यो म अहिले भन्दिनँ।
हजुर हजुर।
तर त्यस्ता विरोधीहरू चाहिँ यो देशमा यही भएर भ्रष्टाचार, लोभ पलाएर अनि लाज पचाएर चाहिँ यो देश यस्तो भएको। म ब्रिटिस आर्मीमा 47 वर्ष युकेमा बसेर नि मलाई आफ्नै देशमा गरी खान्छु भनेर म आएको, 5 वर्ष जति भयो यहाँ आएको,
कुमार सर नमस्कार।
नमस्कार हजुर।
जस्तो यो पछाडिपट्टि हामीले तपाईँको पृष्ठभूमिमा महाबिर पुन सरको एउटा फोटो देखिरहेछौँ।
हजुर,
यो जुन महाबिर पुनको किताब बेच्ने अभियानमा तपाईँ निरन्तर रूपमा अहोरात्र खटिरहनु भएको छ, कति दिन भयो सर आज?
उहाँसँग हिँड्नु चाहिँ लगभग 16-17 दिन भयो, तर उहाँसँग हिँड्नु पाउनु भनेको सौभाग्यको कुरो। विशेष गरी त म के भन्न चाहन्छु भने धरानमा हर्का सम्पाङकोमा गएर चाहिँ सलाम गर्नु पनि तयार, पैसा दिनु पनि तयार, यहाँ पनि किताब किनिदिनु पनि तयार, खाने बस्ने बन्दोबस्त मिलाइदिनु पनि तयार। विशेष गरी त बिर्तामोड यहाँको जति पनि नगरपालिकाले चाहिँ होइन 50,000को किताब पनि किनिदिनु भएको छ, खाने बन्दोबस्त पनि गरिदिनु भएको छ। महाबिर पुन सरलाई म बिर्तामोड नगरपालिकालाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु। विशेष गरी सामाजिक सञ्जालमा आलोचना के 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 आउँछ त्यो विषय म जान्न चाहन्न, तर बौद्धिक मान्छेले बौद्धिक कुरा गरे राम्रो हुन्छ भन्न चाहन्छु। विशेष गरी त अब यो केही समय पछाडि बिर्तामोडपछि चाहिँ उता काकरभित्ता छ, काकरभित्तामा हामी गइन्छ। विशेष गरी त पूर्वमा आएको तपाईँहरूले एक घर एक किताब आह्वानमा चाहिँ किताब किनिदिनु होला भनेर सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
मुक्ति चोकको छेउमा।
हजुरले यहाँ 5वटा किताब किन्नु भएको छ। किताब चाहिँ अब महाबिर पुनजीले किताब बेचेर हिँडिराख्नु भएको छ, यो किताब तपाईँले किनिरहनु भएको छ, कतिले विरोध पनि गरेका छन्। तपाईँले किताब चाहिँ के का लागि किन्नुभयो 5वटा, एक्लै पढ्नलाई कि बाँडिदिनलाई?
म यो विरोधीको चाहिँ विपक्षी हो, किनभने उहाँलाई कसैले त्यो जसले एक पैसा दिँदैन त्यसले चाहिँ विरोध गर्छ।
हजुर हजुर।
नेपाल सरकारले एक पैसा पनि दिएको छैन बरालाई। उहाँ कति दुःख गरेर आफ्नो आत्मकथा लेखेर यहाँ सबैको हात हातमा ल्याइदिइराखेको छ। यो किताब पढेर चाहिँ तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। मैले सुनेको मात्रै छु, तर अझै म पढेर अध्ययन गरेर बुझ्नेछु र आफूलाई मात्रै हो कि भन्ने को प्रश्नमा चाहिँ यो मेरो आफूलाई मात्रै त एउटाले पुगिहाल्छ, तर मेरो पाहाडतिर आफन्तहरू छ, त्यसले गर्दाखेरि उनीहरू भाइहरूलाई चाहिँ ग्रुप ग्रुपमा म बाँडिदिने चारवटा चाहिँ ज्यू, किनभने उहाँ पुग्नुहुन्न होला, धेरै टाढो पर्छ सन्दकपुर गाउँपालिका।
अनि कस्तो जस्तो किताब चाहिँ हजुर ए उपहार पनि दिने सोच्नुभयो? हजुर हजुर।
त्यसले गर्दाखेरि म अरू चारवटा चाहिँ उभोको भाइहरूलाई यो पढेर केही सुधार आउँछ कि भन्ने हेतुले यो पाँचवटा किनेको मैले।
अनि यसो छ नि, जस्तो किताब बेच्दै महाबिर पुनजी यसरी हिँडिरहनु भएको छ, हजुरले किताब पनि किनिरहनु भएको छ नि, तर मान्छेले त स्क्याम गरे, यो चाहिँ कमाइ खाने भाँडो बनाए महाबिर पुनले भन्ने मान्छेहरूले त प्रशस्त यतिखेर विरोध पनि गरिरहेको हुन्छ नि त।
त्यो चाहिँ मान्छेलाई मैले यहाँ भेटेको भए मैले जवाब दिन्थेँ कि के दिन्थेँ मलाई थाहा छैन, त्यो म अहिले भन्दिनँ।
हजुर हजुर
तर त्यस्ता विरोधीहरू चाहिँ यो देशमा यही भएर भ्रष्टाचार, लोभ पलाएर अनि लाज पचाएर चाहिँ यो देश यस्तो भएको।
हजुर
म ब्रिटिस आर्मीमा 47 वर्ष युकेमा बसेर नि मलाई आफ्नै देशमा गरी खान्छु भनेर म आएको, 5 वर्ष जति भयो यहाँ आएको।
हजुर
अब मेरो आफ्नै ठाउँलाई जन्मथलो त इलाम हो, तर मेरो कर्मथलो चाहिँ बेलायत हो।
हजुर हजुर
अब यहाँको बसाइ चाहिँ यहीँ बिर्तामोड 4।
हजुर हजुर। यसो छ नि, जस्तो देशको लागि नि अब महाबिर पुन सरले यस्तो गरिरहनु हुँदाखेरि चाहिँ यो काम चाहिँ मूर्खताको काम हो, मूर्ख मान्छेले गर्ने काम भए, हर्क साम्पाङ जस्ता मान्छे मूर्ख भए भन्ने विरोध गर्ने मान्छे पनि छ नि।
त्यो मूर्खता होइन महाबिर पुनज्यूको।
हजुर
उहाँ मूर्ख कसरी भयो भन्दाखेरि कसैले सरकारले नचिनेकोले गर्दा हामीले चिनाएको।
हो।
यो चाहिँ तपाईँहरूले पनि मेन्सन मेरो शब्दहरू नपुगेमा तपाईँहरूले मेन्सन गरेर पोस्ट गरिदिनुहोस्।
हो, राज्यले गर्नुपर्ने काम आज।
राज्यले गर्नुपर्ने हामी जनताले गर्दैछौँ।
हजुर
बडा त्यत्रो कति वर्ष भुँडी परेर बसेको कारखानालाई धुलो झारेर खिया फ्याँकेर उहाँले बनाउँछु भन्ने उहाँको भित्री आत्माबाट सोचेकोले गर्दाखेरि हाम्रो साथमा आएको।
हजुर हजुर
त्यसको विषयमा चाहिँ के भन्न माग्छु भनेदेखि मैले जस्तो 5वटै किन्नुपर्छ भन्ने छैन, सबैले एउटा एउटा किनेर हाम्रो महाबिर पुन दाईलाई चाहिँ सहयोग गरिदियो भनेदेखि सायद उहाँले केही न केही अझै अगाडि बढाउँदै लान्छ भन्ने योगदान, ठुलो योगदान हुन्छ।
हजुर, देशको लागि नै योगदान हुन्छ नि है।
एउटा किताब किन्नाले ठुलो योगदान हुन्छ उहाँलाई।
13वटा किताब, यत्रो किताबको थाक किन्नु भएको छ, के का लागि किन्नु भएको छ यो?
म 5टा पठाउँछु यो बुकहरू अलिकति पढ्ने स्टुडेन्टहरूलाई, बाँकी एउटा म आफै राख्छु।
हजुर हजुर, ए आफूले पनि पढ्ने, अरूलाई तपाईँले स्टुडेन्टहरूलाई यो पढेर चाहिँ केही प्रेरणा सिक्नुपर्छ भनेर त्यसको लागि हजुरले कन्ट्रिब्युट गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ।
पनि पठाइ भनेर चाहिँ देशको हिरालाई चिनाउनु खोजेको आफ्नो गाउँ पुर्खा ठाउँमा पनि।
तर तपाईँले देशको हिरा भनिरहेको मान्छेलाई त देशको किरा पनि भन्ने मान्छे पनि रहेछ नि त यो देशमा त।
होइन, भन्दै भन्ने भन्दै गर्छ, हिँड्ने हिँड्दै गर्छ, हात्ती हिँड्दै गर्छ,
हजुर,
काग कुकुर कराउँदै गर्छ,
हात्ती लम्किँदै गर्छ।
हात्ती लम्किँदै गर्छ।
के भन्नुहुन्छ त्यस्ता मान्छेहरूले, जस्तै महाबिर पुनको यो किताब किनेर के यो किताबमा के छ र उसको त्यो के के कुराहरू छ त्यो सुनेर पढेर केही पनि हुँदैन पनि भन्छ नि।
अब के भन्ने सबैलाई, अब किन्नुहोस्, अब केही सिक्नु पाउनुहुन्छ देशमा। अब नेपालमा अरू के उपलब्धि नभए पनि केही न केही त सिक्नु पाइएला नि। अब यत्रो डक्टर भइसकेको मान्छे, साइन्टिस्ट मान्छे,
राज्यले गर्नुपर्ने काम राज्यले नगरेपछि महाबिर पुनले जुन अभियान चलाउनु भयो त्यसलाई हजुरले सहयोग गर्ने इच्छा जाग्यो।
सहयोग गर्ने इच्छाले यो गरेँ।
अब के भन्नुहुन्छ, अरू किताब किन्न चाहनेहरू होलान्, कतिले किताब किन्नु नपाइरहेको होला, कतिले के किन किनेको भन्दै होला।
किनिदिनु होला जसले सक्नुहुन्न उहाँहरूले, जसले सक्नुहुन्छ किनेर पठाइदिनु होला आफ्नो गाउँ गाउँ। म पनि पठाउँदैछु, 10-12वटा भए पनि होइन, यति भए पनि ठुलै सहयोग हुन्छ हाम्रो देशको हिरालाई।
तपाईँहरू यो स्थानीय सरकारको नेतृत्वहरूले यो अभियानको उद्देश्य चाहिँ बुझ्नुहोस् भन्ने चाहन्छु। यही गर्दै अब पश्चिम महाकालीबाट, सुदूरपश्चिम प्रदेशबाट यहाँसम्म आइयो। अहिलेसम्म 43औँ जिल्ला हो यो झापा। र करिब करिब 160-65 कति कतिवटा पालिकामा गइयो। हरेक पालिकामा चाहिँ एउटै कुरा राख्दै आइरहेछ।